सामना गर्नु पर्यो। यद्यपि हामी ती चुनौतीहरूलाई क्रमशः पार गर्दै यहाँसम्म आइसकेका छौँ। त्यसमा हामी सबैको भूमिका आफ्नो ठाउँमा धेरै महत्त्वपूर्ण छ। मैले आदरणीय उत्तम सरलाई आसन ग्रहणको निम्ति अनुरोध गरेँ। त्यसै गरी म उत्तम सरलाई अहिले केही बेरपछि आफ्नो अनुभवलाई सेयर गर्नको निम्ति पनि अनुरोध गर्नेछु र मैले उहाँसँग सम्पर्क भएअनुसार, बुझेअनुसार र उहाँसँग हाम्रो घुलमिल भएअनुसार उहाँ सामाजिक क्षेत्रमा निकै क्रियाशील हुनुहुन्छ। धादिङको विद्यालय निर्माणदेखि लिएर विद्यालय व्यवस्थापनका कुराहरूमा पनि उहाँले धेरै महत्त्वपूर्ण योगदानहरू गर्नुभएको छ। शैक्षिक क्षेत्रमा जहाँ गर्नुभएको छ, जुन जुन ठाउँमा गर्नुभएको छ, त्यो सबै बालबालिकाको निम्ति, भविष्यको निम्ति, देशको निम्ति, समाजको निम्ति गरिरहनु भएको छ। त्यसकारण उहाँको जुन क्रियाशीलता, उहाँको सक्रियता, उहाँको चिन्तनप्रति हामीले उच्च सम्मान गर्नुपर्दछ। म विद्यार्थीहरूलाई उहाँहरूलाई सम्मान गरिदिनको निम्ति, स्वागत गरिदिनको निम्ति म अनुरोध गर्दछु। सायद माला मार्फत विद्यार्थीहरू स्वागत गर्नको निम्ति तयारी अवस्थामा हुनुहुन्छ। यसपछि हाम्रो नियमित विद्यार्थीको वक्तृत्वका निम्ति कसको पालो छ, त्यो अनुसार अगाडि बढ्नको निम्ति मैले अनुरोध गरेँ।
I would like to call Anita Kumari Saha for her English speech. Please welcome her.
Thank you, Nikita. Respected teachers, brothers, sisters, and all of my dear friends, good morning to you all. Today I am standing here to deliver my short speech in front of all of you. The topic of my speech is scientific discovery. Science has present time is called scientific era. Many means of communication and transportation are used in various fields. Many means of scientific discoveries are also used in various fields for various purposes. Scientific discovery has both advantage and disadvantage or good or bad impact.
नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? The right answer is Himnadi. Thank you. Now I would like to call Anjali Tamang for singing a song. Please welcome her.
The title of my song is And My Words. Today I'm going to sing English song. Can I call you baby? Can you be my friend? Can you be my lover up until the very end? Let me show you love, I don't pretend. I see my sorry when the world is given in. Oh, don't you worry, I'll be there whenever you want me. I need somebody.
उत्तम सरलाई अनुरोध गरेँ। उत्तम सर, मैले थोरै विद्यार्थीहरूको बिचमा कुरा राख्नको निम्ति अनुरोध गरेँ।
धन्यवाद। सर्वप्रथम म यहाँको विद्यालयको सञ्चालक समितिको अध्यक्ष, विद्यालयको प्राध्यापकज्यू र यहाँको विद्यालयको शिक्षक शिक्षिकाज्यूहरू र प्यारा भाइ बहिनीहरू, सर्वप्रथम धन्यवाद। मलाई यहाँ चाहिँ दुई शब्द राख्ने मौका दिनुभयो र आज भाग्यवश म यहाँ आएर भाइ बहिनीहरूले गरेको प्रयोग पनि हेर्न पाएँ र तपाईँहरूको यो जुन स्कुल पनि यति राम्रो तरिकाले बचाउनु भएको देख्दाखेरि एकदमै हृदयदेखि नै खुसी लाग्यो। यो हाम्रो महाबाढीको विपत्तिले स्कुलै नरहला भन्ने स्थिति छ भनेर मलाई हाम्रो निलबहादुर साईजीले, अध्यक्षज्यूले अपडेट गरिरहनु भएको थियो।
र उहाँले चाहिँ दुःख गरेर सबै साथीहरूलाई, यहाँको सबै डोनरहरूलाई रिक्वेस्ट गरेर कति सक्नुभयो उहाँले आफ्नै टिम नेपालबाट पनि सहयोग गरेर यतिको स्थितिमा ल्याइ पुर्याउँदाखेरि चाहिँ एकदमै तपाईँहरूको अहिले यो स्कुल चाहिँ प्राय नरहने स्थितिको स्कुललाई यस्तो बनाइदिनु भयो। मलाई एकदमै हृदयदेखि नै एकदम मलाई खुसी लागिरहेको छ। तपाईँहरू चाहिँ एकदम लक्की, भाग्यमानी विद्यार्थीहरू हुनुहुन्छ है, यसको लागि। र जे होस्, पहिला पनि म आएको, एक दुईचोटि आएको, हेरेको, र अहिले पनि अझ व्यवस्थापन पहिलाको भन्दा नि झन् राम्रो हुँदै गएको देख्दाखेरि चाहिँ यो सोचेको भन्दा नि धेरै माथिको चाहिँ प्रगति भइरहेको छ, त्यो देखिन्छ र एकदम खुसी लागेको छ। र भाइ बहिनीहरू, तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ। यो ठाउँमा उत्कृष्ट स्कुल, जिल्लाभरिकै उत्कृष्ट स्कुल बनाउन सफल हुनुभयो। यसमा भाइ बहिनीहरूको र तपाईँहरूको बाआमाको र लोकल कम्युनिटीको, हाम्रो शिक्षक शिक्षिकाहरूको, व्यवस्थापन समितिका साथीहरूको सबैको उत्तिकै मेहनत र पसिनाले गर्दा यो ठाउँमा पुग्नु भएको छ। त्यही हुनाले अब धेरै त के भनौँ म है, जे होस् यो देखेर एकदमै खुसी लागेको छ। अनि एउटा सानो ऊ चाहिँ अब अस्ति पनि टिम नेपालको मार्फत मैले सानो सहयोग गरेको थिएँ र अहिले पनि यो देख्दाखेरि तपाईँहरूलाई, आवाज आइरहेको छ होइन? तपाईँहरूको यो जुन आरसिसी नगरी नहुने अवस्था देखिएको छ, त्यसको लागि चाहिँ अब है, त्यसको लागि चाहिँ सानो सुरुवातको चाहिँ डोनेसन, सानो डोनेसन चाहिँ 5 लाख रुपियाँ चाहिँ म कमिट गर्नेछु। र यसको साथै यसको लागि कसरी, भनौँ न, अरू डोनेसन जुटाउने भन्ने छलफलको लागि पनि म सरहरूसँग सेयर गर्ने नै छु। र अहिलेलाई ल हस् त, तपाईँहरूको क्लास पनि सुरु हुने बेला भयो होला। र सबै भाइ बहिनीहरूलाई चाहिँ यो दुई शब्द राख्ने मौका दिनुभएको सबै व्यवस्थापन समितिको साथीहरूलाई धन्यवाद गर्छु। र तपाईँहरूको उज्जवल भविष्यको लागि कामना गर्दै यहीँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय उत्तम सरलाई। वास्तवमा उहाँले भन्नुभयो जस्तै हामी असारको पहिलो हप्तामा विद्यालय यहाँ रहन्छ रहँदैन भन्ने अन्योलमा थियौँ र बिचमा त हामीले सामान पनि यताउता लग्यौँ, कम्तीमा ठाउँ नरहे पनि सामानहरू चाहिँ केही जोगाउन सकियोस् भनेर। र धेरै महानुभावहरू हामीले त्यहाँ डोनेसनको लिस्ट पनि छ, 133 जना व्यक्तिगत रूपमा नगद सहयोग गर्ने महानुभावहरू, त्यसै गरी भौतिक रूपमा सहयोग गर्ने अनि त्यसपछि विभिन्न हिसाबले समन्वयात्मक तरिकाले सहयोग गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। वास्तवमा उहाँहरूको सहयोगले गर्दाखेरि नै विद्यालय अहिले बचेको छ। हामी सबैले यसमा अत्यन्तै खुसी मान्नुपर्ने हुन्छ। र सँगसँगै हामीलाई एउटा जिम्मेवारी पनि थपिएको छ। किन जिम्मेवारी थपिएको छ भने हामीलाई जे जति सहयोग गर्नुभएको छ, उहाँहरूले आफ्नो ठाउँबाट यहाँ चाहिँ पक्कै पनि बालबालिकाको भविष्यका निम्ति, यो विद्यालयको निम्ति, यो विद्यालय सुरक्षित रहन, विद्यार्थीको भविष्य सुरक्षित हुनको निम्ति मद्दत पुगोस् भनेर सहयोग गरिरहनु भएको छ। उहाँहरूले आफ्नो दैनिक आम्दानीलाई अथवा दैनिक खर्चलाई कटाएर बचाएर त्यसलाई चाहिँ सहयोग गरिरहनु भएको छ। हामीले त्यो कुराहरूलाई अत्यन्तै भित्रबाटै बुझेर त्यसपछि गर्नुभएको सहयोगलाई बढीभन्दा बढी सदुपयोग कसरी गर्न सकिन्छ, त्यसको निम्ति हामी अत्यन्तै भित्रैबाट गम्भीर भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। सायद यो विश्वास हामीमाथि, हामी समग्र विद्यालय परिवारमाथि विश्वासले नै यति धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ र आदरणीय उत्तम सरले पनि सहयोगको निम्ति जुन वचन दिनुभएको छ, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु म व्यक्तिगत हिसाबले र विद्यालयको तर्फबाट पनि। र सँगसँगै अरू विद्यालयका व्यवस्थापकीय कुराहरूमा उहाँले देश विदेशका धेरै ठाउँहरू देख्नु भएको छ, बुझ्नु भएको छ। जति हामी ठाउँ घुमेका छौँ त्योभन्दा उहाँले धेरै घुम्नु भएको छ र हामीलाई विभिन्न किसिमका आइडिया पनि बिचबिचमा दिने गर्नु भएको छ र आगामी दिनमा पनि ती आइडिया।
भाइ बहिनीहरू, आज तपाईहरुको सामु मेरो 33 वर्ष अगाडिको साथी, हैन? पहिला उहाँ धादिङबाट आउनुभएको, म काठमाडौँ सिन्धुपाल्चोकबाट गएको। हामी तपाईहरू जस्तै थियौँ। यो ठाउँमा पुर्याउनलाई, यो भेटघाट गर्नलाई तेर्से एउटा पुलको माध्यम बन्यो। र तेर्से मात्रै बनेन, विद्यार्थी भाइ बहिनी, अभिभावक, शिक्षक शिक्षिका सबैले गर्नुभएको विश्वास, मिहिनेतको कारणले फेरि कन्टिन्युस त्यो 33 वर्षको साथी आजको मितिसम्म राख्न हामी सक्नुभएको छौँ। त्यो कारण म निलबहादुर वा उत्तम मात्रै होइन, तेर्से र धादिङ जोडियो, नेपाल र इङ्ल्यान्ड जोडियो। उहाँ 30 वर्ष इङ्ल्यान्डमा बस्नुभयो र यसरी तपाईहरुको अनुहार जोडियो, तपाईहरुको आँखा जोडियो, तपाईहरुको भिरको मन जोडियो र यो जोडाइ साँच्चै नै चान्चुने थिएन। र जुन ढङ्गले तेर्से यहाँ पुर्याउनु भएको छ, हामी सबै मिलेर पुर्याएको हो। यसको लागि म शिक्षक, विद्यार्थी भाइ बहिनी, अभिभावक, डोनर सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा, तपाईहरू साथी लामो समयसम्म बनाउनु पर्छ। आज 33 वर्षको बिचमा वास्तवमा भन्नुहुन्छ भने उहाँको र मेरो बिचमा केही पनि समस्या छैन। उहाँले मलाई 20 वर्ष अगाडि, उहाँ यहीँ हुनुहुन्छ, मलाई दुईचोटि भिसा पठाइदिनु। उहाँले पसलै खोलेको इङ्ल्यान्डमा, मेरो लागि दुनियाँ यहीँ भयो, इङ्ल्यान्ड यहीँ भयो, अमेरिका यहीँ भयो। मेरा बालबालिका तपाईँको बा पनि हुनुभयो, मेरो आमा पनि हुनुभयो, मेरो चाहिँ भाइ बहिनीहरू सबै तपाईँ हुनुभयो। त्यो भएर मलाई संसार यहीँ रमाइलो। आज पनि तपाईँहरूको अनुहार देख्न पाउँदा मलाई असाध्यै गर्व लाग्छ। हुनसक्छ कतिपय बेलामा मैले मेरा भाइ साथीहरूलाई अलि बढी प्रेस गरेका छु, यस्तो भयो, उस्तो भयो, फोटो पठाइरह। उत्तमजी, तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँको धेरै ठुलो मन छ, तपाईँको धेरै ठुलो छाती छ। र भाइ बहिनीहरू, अब हामी तपाईँहरूको मायाले, सर मिसहरूको सबै कुराले गर्दा स्कुल हामी जोगाउने क्रममा अब हामी छिटोभन्दा छिटो आरसीसी ढलान सुरु गर्छौँ र हामी थप पैसाहरू जुटाउँदै आरसीसी ढलान हामी कमसेकम जेठ वैशाखभित्रमा हामी विद्यालयको अन्तिम सुरु गरेर सुरु गरेर हामी कहाँसम्म सक्छौँ त्यति गर्छौँ। र तपाईँहरूको विद्यालय जोगाउने हामी र तपाईँ अभिभावक, विद्यार्थी भाइ बहिनीको सबैको दायित्व हो। यो गर्ने प्रतिबद्धता हाम्रो विद्यालय व्यवस्थापन समिति लाग्छ, सर मिसहरू लाग्नुहुन्छ, हामी सुरु गर्छौँ। र हेड सर, सर मिसहरू, यो बहिनीको के छ हालत, कस्तो छ स्थिति, सहयोग गर्नुपर्छ। हेर्नुहोस्, एकजना बच्चा लड्दा ऊ मेरो छोरी हो, ऊ मेरो दाइ हो, ऊ मेरो आमा हो, तेर्से त्यत्तिकै तेर्से भएको होइन। हामी सबैको माया छ। तपाईँहरू 600 जना विद्यार्थी हुनुहुन्छ। आजको मितिबाट मैले तपाईँलाई एउटा आह्वान गर्छु, तपाईँहरू प्रत्येक विद्यार्थीले महिनाको 5 रुपियाँ जम्मा गर्नुहोस्। 600 इन्टु 5 कति भयो? र यसै गरी इमर्जेन्सी चन्दा यही महिनाबाट सुरु गर्नुहोस्। यहाँ एउटा कोष खोल्नुहोस्, नभए विद्यालयको नाउँमा एउटा एकाउन्ट खोल्नुहोस्। महिनाको 5-5 रुपियाँ नाम तपाईँले सहयोग गर्नुहोस्। म पनि जुटाउँछु र त्यो एउटा राम्रो बलियो कोष बनाऊँ र हाम्रा भाइ बहिनीहरू बिरामी हुँदाखेरि इमर्जेन्सी हामीले उपचार गर्न सक्यौँ भने हामी सबै लागेको साथ एउटा चाहिँ उपलब्धि चाहिँ हासिल हुन्छ भन्दै आज तपाईँहरूको लामो समय लिएँ, तपाईँहरू लाइनमा बस्नुभयो, हाम्रो कुरा धैर्य भएर सुनिदिनुभयो। सर मिसहरू सबैलाई धन्यवाद। म अलि अलि पछि समय मिलाएर आउँछु, हामी ठुलो मिटिङ गरौँला, कसरी सुधार गर्नुपर्छ भन्ने कुरामा नआउला, तपाईँहरू चाहिँ आफ्नो क्लासमा लाग्नुहोला। धेरै धन्यवाद, नमस्कार।